र आज चाहिँ म ढिँडो बनाउन गइरहेको छु। यो हो ढिँडोको लागि पानी बसालेको छु अहिले यसमा। अहिले उम्लेपछि हाल्ने हो। यो चाहिँ मेरो ढिँडोको लागि चिकन हो। यो अलरेडी मैले चाहिँ होटलबाट ल्याएको हो। यो अलरेडी कुक्ड हो, पाकिसकेको। यसलाई गरम मात्रै गर्दैछु। कस्तो लाग्छ मेरो ढिँडो बनाएको भिडियो हेर्नु होला। पिठो यसमा चाहिँ बाल्टिनमा छ। ढिँडो कोदोको पिठो पाउनै साह्रो महँगो क्या, अनि त्यही भएर यसो बेला बेलामा बनाउँछु। हेर्दै गर्नु होला। ढिँडोको लागि तयारी गर्दैछु। पानी उम्लिँदैछ ढिँडोको पानी। त मेरो ढिँडो पनि पाकेर रेडी भयो। अब यसलाई एकछिन छोपेर राख्छु, अलि सेलाओस्। त्यसपछि कुटु कुटु खाने हो।
अभी मजा आएगा ना भिडू।
पारेर फाइनल्ली पाकिसकेको छ ढिँडो। अब यसलाई मैले चपाचप खानेछु। अरे रे रे रे, अब के गर्ने, खाएको भिडियो चाहिँ कसरी पो बनाउने, ट्राई गर्छु। यसरी राखेर हुन्छ कि हुँदैन, अब भएछ भने ठिकै छ, नभए पनि ठिकै छ। तातो तातो स्टार्ट। चिकनको कस्तो तातो छ कि गर्मीको टाइममा। अथ तातो भयो। यो चिकन चाहिँ हिजो मैले हिजो बेलुका उतैबाट लिएर आएको, होटलबाटै, उतैको खाना हो। यो अस्ति नेष्टो मार्केटमा किनेको पिठो हो यो। 2 केजी लिएको थिएँ। 2 केजीको मलाई नेपालको सरदर कति पर्नु गयो भने 1000 रुपियाँ, 1100 हो कि 1000 यस्तै कुछ हुन्छ। आज छुट्टी थियो, भोलि बिहानै मर्निङ ड्युटी जानुपर्छ, त्यही भएर हिजो नाइट ड्युटी गरेर आएको, सुतियो। 3 बजे उठेको थिएँ, तातो भयो। अनि भोक भोक लागिरहेको थियो, बाहिर गएर केही नास्ता कुस्ता खाएँ। अनि आज अहिले ढिँडो बनाएर खाँदैछु। टाइममै खाएर सुत्ने हो, किनकि बिहान उठ्नुपर्छ। बिहान 5 बजी उठ्छु, यसो यताउता गर्छु, तातो पानी इधर उधर पिउँदा गर्दै टाइम बितेकै थाहा हुँदैन। कस्तो देखिरहेछ मलाई पनि थाहा छैन।
तातो। मोबाइलको लागि एउटा गिम्बल पनि किन्न सकिएको छैन। एउटा स्ट्यान्ड जस्तो भएको भए राम्रो हुन्थ्यो होला भिडियो बनाउनलाई। के गर्नु, पैसाले कहिले नपुग्ने रहेछ, पैसा र निन्द्राले। आज त गएर चट्ट सुतिहाल्छु भन्यो, एकछिन मोबाइल चलायो, यसो थकाइ मार्यो, यताउता गर्दा गर्दै टाइम बिति नै हाल्छ। अनि सुत्यो, यसो निन्द्रा लाग्छ अनि बिउजिन्छु पिसाब फेर्नलाई, त्यहाँबाट फेरि के निन्द्रा लाग्दैन। मनमा कुरा खेल्न थाल्छ, विभिन्न कुराहरू खेल्यो, योजना बनायो, सोच्यो, जीवनमा घटेको घटनाहरू। घाँटीमा पोल्दै गयो त तातो यहाँ सर्लक्क पेटसम्म पुग्यो। ओहो, भिडियो एडिट गर्नु पनि आउँदैन मलाई। त फाइनल्ली ढिँडो पनि बनाएर खाइसकेको छु। अब गएर ठ्याक्क सुत्छु। हेर्दै गर्नु होला, अझ सुत्ने हो, भोलि बिहान ड्युटी जानु छ। अब म लागेँ रुमतिर। बेडरुमतिर प्रस्थान गरियो। यही हो मेरो चाहिँ गरिबको बेड भनेको यही हो। त साथीहरू, कस्तो लाग्यो मेरो भिडियो? मन परे लाइक सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो बनाउने छु। तपाईँहरूको अलि राम्रो रिस्पोन्स आयो भनेदेखि आगामी दिनहरूमा विभिन्न किसिमका यो चाहिँ यसो ट्राई गरौँ भनेर बनाइहालेको, अनि अलिक राम्रो हुँदै गयो भनेदेखि एउटा ट्राइपोड गिम्बल जस्तो किनेर हरेक हप्ताको छुट्टी हुन्छ नि त मेरो, छुट्टीको दिनमा चाहिँ विभिन्न आइटमहरू मतलब कहिले के कहिले के बनाएर तपाईँहरूसँग सामु प्रस्तुत गर्नेछु। तबसम्मको लागि यहाँहरूको साथ सपोर्टको सहयोग छ, के अरे साथ सपोर्टको अपेक्षा राखेको छु। धन्यवाद, नमस्कार, जय नेपाल।